हेलो नमस्ते, welcome Pradeep Karki ब्लग्समा स्वागत छ सबैजनालाई। धेरै समय त लाइन, तर मैले हिजो चाहिँ स्पोर्ट्सको फाइनलको भिडियो हाल्छु भने त्यत्तिकै मैले ब्लग स्टार्ट गर्न पनि बिर्सेछु, अलिकति कार्यव्यस्तता भएकोले गर्दा। आज चाहिँ बिहान बिहानै शनिबार कहाँ हिँडो भन्ने लाग्दो तपाईँहरूलाई। आज चाहिँ यस्तो चिरिचट्ट परेर मान्छे कता हिँड्यो भन्ने लाग्दो। म चाहिँ आज हाम्रो स्कुलकै पिकनिक रहेको छ। पिकनिकमा चाहिँ हामी पिकनिक मनाउनको लागि चाहिँ हामी हिँडेका हौँ। अब म चाहिँ यहाँ रुमबाट निस्किसकेँ। अब म सरसर स्कुल जान्छु। स्कुलबाट चाहिँ स्कुल बसमा चाहिँ पिकनिक खाने ठाउँमा जान्छौँ। पिकनिक चाहिँ हामी हसिना सिमसार भन्ने ठाउँमा जान लागेको। अब हेरौँ त्यहाँ चाहिँ कस्तो छ ठाउँ, तपाईँहरूलाई म लोकेसन पनि देखाउने नै छु। त्यहाँबाट यहाँ इटहरीबाट धेरै टाढा छैन अरे, नजिकै छ भन्ने सुनेको। कता दुलारी कता उपर छिर्नुपर्छ भन्ने चाहिँ मैले सुनेको। अब कता रहेछ भन्ने कुरा चाहिँ म भरे तपाईँहरूलाई पुरा लोकेसन देखाउने नै छु। भिडियोलाई हेरेर च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म तपाईँहरूमा आइरहने नै छु। अब चाहिँ म यहाँ अगाडि हाइवेमा निस्किसकेको छु। अब चाहिँ म यहाँबाट म्याजिक चढ्छु। म्याजिक चढेर चाहिँ स्कुल सरसर गएर स्कुलमा अलिक छिटै आउनु भन्नुहुन्थ्यो। यहीँ 7 बजी त हिँड्ने भन्नुहुन्थ्यो, तर 7 नै बज्न आँटिसक्यो। अब सरले गाली गर्नुहुन्छ होला अनि ढिलो गर्नुहुन्छ भनेर। अब केही छैन, उज्यालो पनि ढिलो हुन्छ, अब 6 बजी मात्रै उज्यालो हुन्छ, त्यही भएर पनि हो। अब चाहिँ स्कुल पुगिसके पछाडि चाहिँ स्कुलबाट चाहिँ हामी टक्क जानेछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ मजा आज हामी रमाइलो नै गर्नेछौँ। अब यहाँ अब हाइवेबाट चाहिँ सर म्याजिक चढेर म स्कुल पुग्छु। स्कुलबाट चाहिँ अनि अब दुई टिप गरेर लाने भन्ने कुरो छ। अब दुई टिप हुन्छ कि दुईवटा बस खोजेर एकै टिपमा जाने हो, त्यो चाहिँ अब थाहा भएन। अब एक टिपमै होला, दुई टिपमा त अलिकति टाइम ढिलो पनि हुन्छ होला। त्यसैले गर्दा अब चाहिँ को सुरुमा जाने भन्ने कुरा पनि होला। त्यहाँ अब एकछिन चाहिँ टाइम लाग्छ होला स्कुलमा पनि। अहिले त अब सबै भर्खरै त उज्यालो भएको छ, त्यही भएकोले गर्दा पनि एकछिनमा चाहिँ अब म यहाँबाट जान्छु। अब यहाँ तलबाट म्याजिक ठ्याक्कै एउटा म्याजिक जहिले म यहाँ आइपुग्नु पनि एउटा म्याजिक जान्छ अरे। अहिले चाहिँ म ठ्याक्क ल्याएर स्कुलमा पनि आइसकेको छु। अब चाहिँ यहाँबाट म भित्र जान्छु। स्कुलभित्र चाहिँ अब के कस्तो छ जाने अवस्था भयो। मेरा विद्यार्थीहरू नाच्दै नाच्दै आउँदै पुरै यिनीहरू मलाई पछ्याएर आउँदैछन् खोज्दै। एकदमै अहिले यहाँ आएर चाहिँ एकदम चिसो हो। अघि रुमबाट हिँड्दा त ठिकै भइरहेको थियो, अहिले लास्ट चिसो भयो। रोड छ नि त्यहाँ ट्याटा पार्दै हिँड्ने चाहिँ। हामी चाहिँ अहिले यहाँ दोस्रो टिपको लागि बसिरहेको छौँ।
दोस्रो टिपका लागि हामी गाली खान यहाँ रेडी बसेका छौँ।
पहिलो टिप चाहिँ गइसक्यो। मैले त भेटिसकेँ एक लट, मैले एक लट भेटिसकेँ अघि।
उसले भेट्ने भए त्यही गाडीमा चढेको भए त म पनि भेट्ने।
झन् भेट्नु त तपाईँले गाली। यहाँ हाम्रो चाहिँ दोस्रो टिप बाँकी छ। यहाँ कोही यता ग्रुप ग्रुप छन्, आफ्नो ग्रुप ग्रुपमा बसिरहेछन् यहाँ विद्यार्थी भाइ बहिनीहरू।
We are here class 8, 9, 10. हाम्रो चाहिँ अल्छी सर हुनुहुन्छ, अल्छी
यहाँ चाहिँ 7 8 9 10 तिनजना, 7 8 9 10 तिनवटा क्लास चाहिँ बाँकी छ नि, त्यही भएर हामी यहाँ बसिरहेको छौँ।
नुहाउन थालेँ क्या म, के गर्नु र।
अब चाहिँ हामी यस पछाडि जानुपर्ने हुन्छ।
जानुपर्ने।
फेरि विजेन्द्र फर्केर आयो त।
हाई गाइस, म चाहिँ
विजेन्द्र किन फर्किनु भएको?
प्रदीप सरको बारेमा केही नराम्रो भन्न चाहन्छु।
किन?
प्रदीप सरले भन्नै दिनुहुन्न हौ, भन्नै दिनुहुन्न हौ, म भन्दिनँ।
यहाँ हाम्रो म्यामहरू के भन्नु भन्नु फेरि हामी चाहिँ यहाँ मस्त अब 1 घन्टा पछाडि आउला होइन, 1 घन्टा पछाडि आउला।
खै के छैन। अनि म बिहोस भएको थिएँ त्यहाँ के, अनि कहिले बिहोस भएको थिएँ हस्पिटलमा उठिसकेको थिएँ कि के अवस्था छ।
त्यही भएर हामी यहाँ बसिराख्ने। त्यही भएर आए पछाडि चाहिँ हामी यहाँबाट जाने।
म पनि अस्ति भर्खर बिहोस भएको, राधिका म्याम बिहोस भएको थियो नि, म बिहोस भएको थिएँ अहिले मस्त।
अब हेरौँ कति टाइम लाग्छ आउनलाई। आए पछाडि चाहिँ हामी अलिकति सानो बनाउनु न, बोल्दैछु त यहाँ। अलिकति टाइम लाग्ने भएकोले गर्दा अब कति टाइम लाग्छ,
आइफोनको जस्तै आउँछ हौ, कति राम्रो आउँछ।
8:30 भनेपछि 1 घन्टा लाग्छ।
8:30 जति लाग्छ होला।
ए घाममा बसेर हो।
त्यही भएर
6:30 बजेको लागि म 6 बजे 6 मिनटमा उठेको। उठ्ने बित्तिकै ल्यापटप खोलेँ, कति बज्यो कति बज्यो भन्दा बेडमै राखेर तपाईँले चाहिँ खाएर आउनु।
अनि अब हामी चाहिँ एकछिन पछाडि चाहिँ जान्छौँ। यहाँभित्र कहाँ खानु,
कति बजी उठ्नुभयो?
जुरुको उठेर हतार हतार लुगा लाएर हिँडेको।
के भन्छ, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ पिकनिक जान?
तपाईँ
खासै छैन, स्पिकरै छैन त्यो जेटको स्पिकर।
अनि के भन्छ, पिकनिक कहाँ जान्छ के थाहा छ तपाईँलाई?
हसिना सिमसार पिकनिक।
त्यो हस्पिटल जाँदा तपाईँले कहाँ चाहिँ अलिकति फोटो धेरै खिच्छु भनेर सोचिरहनु।
मेरो प्रोफाइल
अब त्यहाँ जाने, हेर्ने अनि फोटो खिच्ने।
तपाईँ टिकटकमा सर्च गर्नु भएन? मैले त गरेँ, यति गरेँ अनि हेरेँ कहाँ कहाँ फोटो खिच्छु भन्ने सबै सोचिरहेको छु।
त्यो मेरो फेभरेट फोटो हो यार।
तपाईँ त्यस्तो गर्नु भएन केही?
त्यो दिन म धेरै रोएको थिएँ, मम्मीले लाएर।
मैले गरिनँ, मलाई खासै त्यो वास्ता
म जाँदिनँ स्टप गर्ने।
बजाउ न यो।
भ्लगमा हाल्नु ल।
स्टप गर्ने।
हामी चाहिँ अहिले यहाँ दोस्रो टिप चाहिँ पिकनिक हिँडिसक्यौँ। दोस्रो टिप चाहिँ हामी यहाँ हिँडिसक्यौँ। ए मेरो ज्याकेट चेप्यो अरे। हाम्रो यहाँ दोस्रो टिप चाहिँ अब यहाँ स्कुलबाट हिँडिसकेको छ। पहिलो टिप चाहिँ गएर पकाइसक्यो होला न, अब यस पछाडि गएर अब हामी ठिक्क खाना मात्रै पुग्छौँ। हामी चाहिँ थाहा छैन। हामी चाहिँ अहिले अब यहाँबाट हिँडिसकेको छौँ। यहाँ चाहिँ दोस्रो टिप चाहिँ हामी जान्छौँ। ए हाम्रो सब एक्स्ट्रा एनर्जीले आज एक्स के यसको होइन हौ। हामी चाहिँ यहाँबाट अब हिँडिसकेको छौँ। अब चाहिँ हामी लगभग चाँडै नै पुग्नेछौँ भन्ने हामी धारणा राख्नेछौँ। यहाँबाट हामी चाहिँ अब चाहिँ टक्क हामी चाहिँ यहाँबाट उठेर नाच्छ।
खोल्नु भनेर गेमै गेममा खेल्ने मन छ भने।
हामी चाहिँ अहिले यहाँ स्कुलबाट पनि निस्केर हिँडिसकेका छौँ। केटी यहाँ चाहिँ हामी अब दोस्रो टिप पनि हिँडिसकेका छौँ मजाले। ए हल्ला गर न के सर, अहिले बिरामीमा त्यो गरेर भएर त। हामी चाहिँ अब मस्तसँगले अब चाहिँ यहाँ हामी हिँडिसकेका छौँ। सरी यसै अब चाहिँ हामी यहाँबाट हिँडिसकेको छौँ। अब चाहिँ हामी केही छिनमा नै हामी पुग्नेछौँ। पुगिसके पछाडि चाहिँ हामी बस न किन बेका
होइन, यो भाइ अलिक अझै मात्रै लाग्न थाल्यो क्या।
अच्छा के
अन्यलतिर हेर्छ अब।
हामी चाहिँ अहिले ठ्याक्कै इटहरी चोक आइपुग्न आँटेको छौँ। अब इटहरी चोकबाट चाहिँ हामी इटहरी चोक पछाडि हुँदै हामी चाहिँ अब अगाडि जाँदैछौँ। यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू चाहिँ गीत खोइ ठुलो बच्चा हुन्छ, खोइ कता बज्छ ठुलो। अब चाहिँ हामी ठ्याक्कै यहाँ चोकबाट हुँदै उता पूर्वतिर लाग्नुपर्ने हुन्छ। सर र खोइ गीतै बज्दैन त के हो, धेरैजनाले गीत बजाएर खोइ त पुग्न आँटिसक्यो। अनि अब के मजा भयो त होइन। हामी चाहिँ अहिले सर बाँसबारीबाट चाहिँ यताभित्र छिरिसकेको छौँ। अब चाहिँ हामी नजिक नजिकै पुग्न आँट्यो होला। सर आए, हाम्रो किवाङ सर पनि आइपुग्नु भयो। किवाङ सर, हेलो सर। सुनेन नुडाले। हामी चाहिँ अब पुग्न पुग्न आँटिसक्यौँ। यहाँ सब रमाइलो एकछिन खाइयो, जोस बनाइयो हो क्या। अझ सर नाच्नु के हो? के?
के बोल्नु
लाइक एन्ड सब्सक्राइब ठोक्नु होला।
बोल्नु
लाइक र सब्सक्राइब ठोकिदिनु होला। ठोकिदिनु होला। युट्युबमा लाइक एन्ड सब्सक्राइब ठोकिदिनु होला।
ठोकिदिनु होला, गरिदिनु होला भने होइन। हामी चाहिँ फाइनल आइसकेका छौँ। अब चाहिँ यहाँ ट्याक्क लाएर हामी अब अगाडि ल ल सबजना हात रे परेन रे त्यस्ता त। ल हामी चाहिँ के बुढो केटाहरूसँग दह्रो खेलेँ म आज, हिजोको रिस आज पक्रेँ मैले।
तपाईँले बिहान आएर के पाउनु भन्नु त मलाई? के खेल्नु?
ह्यान्डबल दह्रो खेलेँ केटाहरूसँग, केटीहरूसँग, केटिल सागरहरूसँग हामी दह्रो नै खेल्यौँ।
त्यही बिहान 4 बजे आएर के गर्ने हो? हाम्रो सर चाहिँ बिहान 4 बजे आउनुभएको, 4 बजे आएर केही पनि नाप्नु भएन।
ल लाइन के नाप्नु, केही नाप्दिनँ, 1 मिटर।
के नाप्नु भएन?
किन सिमसारमा चाहिँ आइसकेका छौँ। अब चाहिँ हामी यहाँबाट अगाडि अझ सर नियामिसको डान्स त उडा हो अनि गएन भने त फेरि हामी फर्किने, फेरि त नाच गएन भने चाहिँ हामी फर्किने सिधा हो।
कहाँ हो यहाँ? दुईजनाको त खतरा होला। म त सरक्क फर्किन्छु। तपाईँहरूको डान्स हेर्नु मात्र आएँ म।
हाम्रो किवाङ सर अनि श्रेया मिसको नाच हेर्ने आज हामी नभए फर्किने, हामी नभए हामी सरक्क घर जाने।
आएन तपाईँको
नाच्नु भएन भने खानेहरू हामी लागिहाल्ने।
आज प्रदीप सर अजय सरले नाच्नु भएन भने के अनुसार त भिडियो
ऊ नाच्नको लागि हाम्रो समीक्षा मिसले अलिकति छोटो हिल लाएर आउनुभयो, नभए अलि अग्ला लाउँथ्यो, अलिक अग्ली हुन्थ्यो भन्ने सोध्थ्यो नि त, तर नाच्नको गाह्रो हुन्छ भने अलिक छोटो लाएर आउनुभएको होइन।
अस्ति नि त।
त्यो अगाडिको टिममा कोही टिचरहरू गएको थिएन।
ए यसलाई हँसिन म एकचोटि आएको थिएँ भान्जासँग आएको थिएँ।
म ऊ तल एउटा बाटो थियो नि, उता तल थियो नि एउटा बाटो, त्यहाँसम्म गएको थिएँ।
ए
हसिना सिमसार चाहिँ होइन, रुदिना सिमसार जस्तो।
ऊ यहाँ मासतिर अब त्यो फुल फुलाउनु त्यस्तो दामी फुल फुल्छ नि ऊ यहाँ मासतिर, त्यो त्यति बेला होइन होला त्यो बेला। यहाँ चाहिँ धेरै नै जना पिकनिक खाने मान्छेहरू चाहिँ पुरा हुनुहुन्छ, जताततै पिकनिक पिकनिक भइरहेको छ।
हुनुहुन्छ।
अब हुनुहुन्छ त भन्नु पर्ने छन् भन्नु भने त फेरि अहिले भरे खाइन्छ गाली। हाम्रो चाहिँ कता पोखरी साइडपट्टि हो क्या? ए उ त्यो माथिल्लो डाँडो होला, त्यहाँ माथि एउटा डाँडो छ,
अझ भित्र जानुपर्छ।
हाम्रो ग्यास चाहिँ कसले बोकिरहनु?
कहाँबाट कता पर्छ?
फोन गर्नुहुन्छ होला नि त है।
आइहाल्नुहुन्छ नि त्यहाँ नदेखे पछाडि यता सर।
को
र यहाँ हाम्रो चाहिँ सर बाटो यस्तो टक्क लाएर म एकचोटि आएको रहेछ, म र भान्जा एकचोटि हामी हावा जाँदा कहाँ कहाँ भान्जा बाइकमा कुदाउने, म पछाडि पछाडि जोत्न कहाँ घुमेको थिएँ नि त्यस्तै। यहाँ अब त आम्मामा।
बाटो छोडिदिउँ बाटो। भिडियोमा आउनु चाहन्न म।
ए अँ हाम्रो यहाँ कपाल पनि बाफ रे बाफ, यो कुन कोट हो?
यो कस्तो बिगारिदिएर राति काटेको होइन?
राति कपाल काट्ने हो त?
मैले राति नै काटेको त सर।
त्यति बेलै तपाईँको अब खतरा बार बार होला नि त।
मेरो त खतरा नि बार, मेरो त बिग बार जस्तै हो नि बार त।
मेरो त राति काटेको। यो चाहिँ फुटसल खेल्नु गयो नि हामी। केटाहरूलाई कति लिड हान्यो भन्नु न, कति लिड हान्यो भन्नु न, कति भने 13को लिड हानिरहेको थियौँ।
म त यस्तो छिटो छिटै यो फुलले भए कस्तो दामी देखिन्थ्यो। राम गोली गोली खेल्ने अरे केटीहरूले पनि गर्छ।
अझ लास्टमा जिस्किँदै खेल्यौँ र लुजर्स पी खेलेको होइन। अस्ति हामीले धोबी खाएको थियौँ, भने हामी चाहिँ धोबी हानेर पठाइदिएको बसन्तीहरूलाई।
कसलाई? त्यहीँ बसन्तहरूलाई।
दामी टिम कस्तो भने नि, हाम्रो टिम पुगेको थिएन एकजना होइन, तपाईँलाई कल गर्दा गरेँ तपाईँ उठाउनु भएन।
म सुतिसकेको छु तपाईँले कल गर्दा, कल आएको त।
अनि सुन्नु न, अनि के भयो भने नि, अनि कोही यो उनीहरूले के भने एउटा फालेको टिम क्या, उसको फालेको प्लेयर, यसले चाहिँ गेम मिलाउँदैन भनेर फालेको प्लेयर हाम्रोबाट दियो होइन। सानो हानिएन, 2 गोल मैले स्टार्टिङ हान्ने, त्यो पछाडि उसले सानो गोल हानेन, त्यो पछाडि पछि हान्ने नि दामी। त्यो पछाडि त फुत्की फुत सानो हान्ने।
लालुपट्टा। हामी चाहिँ अब यहाँ लगभग सिमसारमा हाम्रो पिकनिक खाने ठाउँ चाहिँ आइसकेका छौँ। अब चाहिँ हामी टक्क लाएर पिकनिक सिकनिक खानुपर्ने हुन्छ। अब खाने रमाउने काम चाहिँ हाम्रो हुनेछ। मजाले चाहिँ आज हामी अब एक दिन पुरा रमाइलो गर्नेछौँ। यस पछाडि चाहिँ हामी केही छैन एउटा
मैले त यस्तो चाहिँ चाहिन्छ, खानुपर्छ भनेर बोकेर नि ल्याएको छु।
के चिज कहाँ गएर खानु?
जे भए पनि केटाहरूसँग यसो अब यहाँ त पाइँदै पाइँदैन,
ए विजेन्द्रहरूसँग? अँ त्यसो
बाहिर निस्केर वर्षी हुन्छ नि त।
त्यो पनि
यहाँ चाहिँ हाम्रो प्रदीप सरलाई हेर्न सक्नुहुन्छ, प्रदीप सरको पुतला
ए यो गीत चाहिँ हाम्रै उयसमा बजेको यस्तो।
सेम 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 छैन त, हेर्नु त।
नाच हाम्रो एकदमै एकदमै ब्युटिफुल मिसहरू आउँदै हुन्छ। विश्व सुन्दरीबाट 1, 2, 3।
पाँचवटा विश्व सुन्दरीहरू आउँदैछ।
चारमा सर चाहिँ सरलाई मिस बनाइदिनु भएको।
सर पनि ग्रुपमा आएपछि के हो त? सरको मूर्ति हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ।
यताको गीत बढी सुन्दर छ यताको अन्त। लालुपट्टा। अहिले सुशीलले फेरि एक डोज दिन्छ नि, अहिले बिहान एक डोज भेटाइहाल्छ।
कसले भेटेको? भेटेको बिहान पनि? सरले चस्मै खोल्नु दिएन आज।
होइन, हाम्रो त कहाँ पल्लो हो हेर्नु त। म त यहाँ सोचिरहेको।
ल ल। बोल्नु न।
ल्याउनु न, म मेरो भ्लगमा। हामी चाहिँ एकदम धमाधम गइरहेका छौँ। यहाँ चाहिँ अर्को पनि पिकनिक रहेछ। यहाँ हाम्रो भन्दा अलिकति तलतिर, हाम्रो चाहिँ अलि माथि रहेछ। अब चाहिँ हामी यहाँ जाँदैछौँ। हामी यहाँ गएर कस्तो कस्तो छ ठाउँको दृश्य पनि हामी देखाउने नै छौँ। हाम्रो विद्यार्थी भाइ बहिनी छौँ, अगाडि जाँदैछन्। अब हामी यहाँबाट गइसके पछाडि चाहिँ हामी सर र अब सुरुमा नास्ता
यता आएको होला।
नास्ता खानुपर्छ होला। नास्ता सास्ता खाइसके पछाडि चाहिँ फेरि हामी कस्तो
काट्नु, तपाईँ खोजी खोजी काट्नुपर्छ यो क्लिप। एउटा एक्स्ट्रा के गरिदिनु नि त भाइ, यो क्लिप चाहिँ यहाँ रहेछ भन्ने होस् न।
यहाँ चाहिँ सर र यहाँ देख्न सक्नुहुन्छ बाटो प्राय जङ्गलमा पनि राम्रो भ्यू त खासै केही रहन्छ रहन चाहिँ जस खाने बस्ने रमाइलो गर्ने ठाउँ रहेछ। कत्रो टाढा हो। हामी चाहिँ अब यहाँ सरासर हामी हिँड्दैछौँ।
तपाईँ स्टाइली पछाडि आउनु ल। हो, ल।
किन?
म तपाईँको भ्लगमा आउनु चाहिनँ।
ए, हामी चाहिँ अब चाहिँ के लास्ट ल्याङ हाने हो? ए। अनि यहाँ यस्तो गरिरहेको छ अनुहार देखिरहेको त मेरो। हामी चाहिँ एकदमसँग ए सर मान्नु न हुन्न अनि यत्रो गर्नु अनि यहाँ हाम्रो पछाडि चाहिँ एकदम, हँ?
हामी तपाईँ
झन्का गाई जस्तो छ।
हामी चाहिँ एकदम आयो झनक झनक गर्नुहुन्छ सर फेरि।
झनक झनक भएर छुइनँ।
पिकनिक आज उतै यताबाट लेटाङै पुगिन्छ या हो? सर?
राख्नुभयो।
यताबाट यसो छिर्दा पुगिँदैन लेटाङतिर?
केराबारी पुगिन्छ होला।
ए, केराबारी चलिदिउँ।
कुर्सी यतै छ, हामीलाई खाना यतै आउँछ होला, यतै बस्नु।
ल।
यही त अनि कता हो?
ल, अनि अघि आएको त कहाँ खान्छ नि मान्छे?
हामी हरायौँ है, यतै रहेछ नि ऊ। होइन अरे ल। हामी अनि
उहाँ तल जस्तो छ, यताबाट छैन बाटो।
सर भ्लगमा हल्का यो त हाल्नु न।
ल, हाम्रो चाहिँ अलिक बाटो मिस भएर यताउता भएर सबै फर्किसक्यो विद्यार्थी भाइ बहिनीहरू चाहिँ। अब चाहिँ
यस्तै लाइट त बाल्नु पर्दैन थियो खासै।
त्यहाँबाट यता जाने बाटो रहन्छ।
म भ्लग बनाउँछु। गाइज, welcome छ मेरो छोटो मिठो भ्लगमा होइन। अनि बाटो हिँड्ने, हामीले यत्रो बाटो हिँड्यौँ, लास्टमा पिकनिक उता रहेछ, सेट भएछ।
आइज न, हिँड्दै हिँड्दै।
अनि
आइज न, आइज, आइज, आइज न, आइज न, छिटो छिटो।
खुट्टा मात्र दुख्यो हाम्रो।
Oh guys, we are so insane. अब हिँड्ने कि राख्नु म।
उता
उता हान्नु न, ऊ अकाउन्टको के भन्छ त्योमा पोस्ट होइन।
तपाईँ कस्तो लागिरहेको पिकनिक?
हाँ? पिकनिक खाने ठाउँमै भेट्यो होइन, भोक लागिरहेको नि, कस्तो लाग्नु?
ल, यो भ्लगमा हाल्नु ल।
ल, भोक लागिरहेको छ नि, कस्तो लाग्नु?
ल।
पिकनिक नभएर, ए, पिकनिक नभएर खानेकुरा खानु भ्याइ पाएन।
लिनु यो खानु, तर म दिन्न। खाली पेटमा खानुहुन्न क्या?
खाली पेटमा खाना नभने त स्वास्नीको गाली मात्रै गर्छ खाना मिल्छ। खाएन, सुन्नु भएन टिकटकमा। खाली पेटमा खाना नहुने एउटा कुरा, स्वास्नीको गाली हुन्छ नि एउटा। त्यो खाएपछि दिनभरि डकार।
तपाईँको स्वास्नी छ?
छैन।
अब बनाउँछु भन्नु न बिस्तारै।
बिचरा सर त सिङ्गल हो, नत्र आज यहाँ हुनुहुन्थ्यो, नत्र जानुहुन्न नि।
गर्दैन।
गोर्खेसँग झगडा पर्यो होला अनि क्या।
हो। हिजो राति ब्रेकअप फ्याट्टै भएको, यता लाग्यो ट्याक्कै।
ल ल, राम्रो।
हाम्रो सब रेड र जाम दल्ने कार्यक्रम भइरहन्छ। यहाँ मनिका मिस, जाम मलाई चाहिँ अलिक धेरै दलिदिने।
हेर न, ग्यारेन्टी हुँदैन है, बराबर डिस्क्रिमिनेसन हुँदैन।
आम्मो, कस्तो राम्रो देखिन्छ क्या मिस, राम्रो झर झर बोल्नु भएको त। अनि एकै ठाउँ त्यहीँ परतिर उतिर। ल, हाम्रो चाहिँ अब सबजना भेट भइसकेको छ। टक्क लगाएर हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँ कुद्दैछन्। ए, यो के हो यो? ए, यहाँ हाम्रो मोटी सिस्टर, हाम्रो मेन कुकलाई आज हामी स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब भ्लगमा। बस किन ढिलो जाँदै हाम्रो यो अर्को भाइ पुरा हाम्रो यो मेन कुक आज उहाँले हामीलाई स्पेसल स्पेसल खानेकुराहरू खुवाउँदै हुनुहुन्छ। मिठो भएन भने हाम्रो सिस्टर आजदेखि हामी रेस्ट राजीनामा, सिस्टरको राजीनामा हुनेछ। अब चाहिँ हामी यहाँ सरर लाएर चाहिँ यहाँ यी खाजा खाने बेला भइसकेको छ। विद्यार्थी भाइ बहिनी चाहिँ खाजाका लागि रेडी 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 रेडी। अघि
We are ready for dance. We are ready for dance.
Okay.
खाने अनि नाच्ने।
यहाँ यता हाम्रो
हेराउनु न। Outfit. This is my मेरो पनि, मेरो पनि, मेरो पनि।
ए, हाम्रो एकदम विश्व सुन्दरीहरू निस्छ, पालो पालो गर्दै निस्किरहनु भयो। खै अर्को?
गाइज, यो चाहिँ मैले आफै डिजाइन गरेको।
हो।
ट्यालेन्टेड छु नि गाइज। हिमाल पब्लिक स्कुलमा पढ्ने विद्यार्थी धेरै ट्यालेन्टेड हुन्छ।
हो। उहाँलाई धेरै नै जाडो लाएर टोपी लाएर आउनुभयो।
हो, मलाई देखिआएको हो नि त सर।
औ, आई।
अब खाने है।
ल, अब चाहिँ हामी खाजासाजा खाइसके पछाडि मात्र हामी फेरि भ्लग स्टार्ट गर्नेछौँ। हाम्रो यी सन्ध्याजीले चाहिँ कसरी खानुहुन्छ भन्ने अब म आज भिडियो देखाउने छु तपाईँहरू। मास्क त अब उहाँले मैले 9 महिना भयो पढाएको, उहाँले एक दिन मास्क खोल्नु अनुहार देखाएको छैन। कस्तो छ अनुहार देखेको छैन मैले। अब डान्स चलिरहेको छ। थोरै हाल्छु म, त्यस्तो धेरै हाल्दिनँ। यहाँबाट भिडियो बनाउनु त।
के हो यो?
एउटालाई मात्र।
के हो खासमा यो?
ओभर स्ट्रङ छ, अघि सर र मैले हानिसकेँ एक प्याक।
के हो? के हो?
यसले उयो ल्याएछ क्या। हाम्रो MC sir, Pradeep sir, dancer.
टिभीकेमा चाहिँ लेखेको हो क्या त्यो, टिभीके उसमा, टिभीके उसमा चाहिँ लेखेको हो क्या। के ल्याएको र? जिम चाहिँ केटाहरू
ए खाँदै खान त्यति बेला खिचेर खाँदै बस्छ, हामी छैन।
हामी चाहिँ बस्छौँ केटाहरू एक्सट्रिम आम्मा यिनीहरू एक्लै एक्लै कहाँ गएर आएको?
दोकान।
दोकान थिए।
कहाँ छ दोकान?
बाहिर।
के किने ल्याएको है हामीलाई?
ए।
तिमीहरू एक्लै एक्लै के खाएर आएका?
Hello guys.
कसले पठाएर गएर आएका तिमीहरू पहिला भन त? मलाई थाहा पाउँ भएन सुसी सर, तिमीहरूको करङ चाहिँ
थाहा पाउनुहुन्न।
के गर्ने न
अर्को।
सर फोटो खिचाउन फोटो।
अँ होइन।
बादर।
होइन, हामी आइहाल्छौँ।
हामी एकछिन भ्लग गरेर आउँछौँ।
हामी यहाँ भ्लग स्टार्ट गर्छौँ, हामी अलिकति भ्लग गरेर टक्क लाएर।
उवा गोरिला।
ए त्यो भनेको
यहाँ छ हौ, साँच्ची भनेको।
हामीले बाह्र बाह्र।
अघि हामीबाट त आएको नि।
होइन, हामीले त घुमायो नि त।
अँ, हामीलाई त
मैले देखेँ।
प्रियङ्का थाहा छैन।
लु केही छैन, फर्क्यो।
छ, हेर्नु न त्यहाँ।
त्यहाँ छ क्या?
कस्तो मलाई बाँदरमा देखेको त। हामी फेरि यहाँबाट।
बाँदर भन्दै कुरा बाहिर छ, बाहिर।
पसल चाहिँ कहाँ छ? बाहिर पनि गरौँ किन्नलाई। अहिले एकछिन खानु ल।
ए मेरो
अहिले एकछिन ल।
पानी पनि।
ल ल ल ल ल ल ल ल, हाम्रो एकदमै यहाँ यता हेरिदिनुहोस्।
हेलो।
एकदमै ह्यान्डसम क्लास 7को भाइ।
जम्प गरेर आएको।
जम्प गरे नि नगरे नि भाइ पढ्नमा एकदमै ट्यालेन्टेड हुनुहुन्छ पढ्न, तर अक्षर चाहिँ धेरै राम्रो लेख्नुहुन्छ र अलिकति
एटिट्युड।
क्या बोला तँ नि मस्तसँगले हाम्रो यी दुईजना कहाँ हिँडेका?
तिनजना।
कहाँ हिँडे? कहाँ? कसले पठायो? हेलो हेलो, सबैजना अहिले सरले अहिले सर देख्नु भयो मार्नु।
त्यही भएर पढाउनु।
सामान किन्न गएको।
के चाहिँ किन्नु? कति पैसा लिएर आउनु भएको हेरौँ। खै हामीलाई मलाई नि किनिदिनु ल। के किन्नु? हामीले के एक्सट्रिम किने? हामीले हेर यत्रो लिपस्टिक सिपस्टिक।
पर्स
छ नि पैसा त, तर खोज्दै खोज्दै यति मात्र छ।
ए।
अनि अफिस घर त गयो त नि।
नसोधी गयो त तिनीहरू।
कि बाङ्साले सोधे घर जाने।
कसले भन्नु?
के भन्छ मस्तीमा।
हामी नाचिरहेको थियौँ।
के भन्छ टेढो सेढो गरेर। ए यिनीहरू।
नजाने आउनु।
तिनीहरू गएर आएको त नि।
सरक गएर आइहालेँ। सरक नचल त फेरि चले त लडिहाल।
के भन्छ आयो त्यहाँ।
ल।
यहाँ बच्चाहरू हो नि।
यी बच्चाहरू नि भर्खरकै
अनि यहाँ के भन्छ?
नाभि झरेका।
के भन्छ उता?
ए हाम्रो यहाँ दुईटा तिनजना चाहिँ एकदम डनहरू आउँछन् पुरा।
के भन्छ?
डन भएर बिक्सो के अरे ट्रिपल एस चाहिँ हाम्रो यहाँ ट्याक्क लाएर खाजा खाने बेला भएको छ। ए लाइनमा लाइनमा लाइन, यहाँ खाजा खाने बेला भयो हाम्रो चाहिँ लाइनमा।
सर भन्नु न।
यहीँ हाम्रो चाहिँ अब खाजा खाने बेला भयो सर र यहाँ। के के खाना आँट्नु तपाईँहरू?
खै सर।
खै सर। हाम्रो एकदमै ह्यान्डसम भाइहरू के खाना खोज्नुहुन्छ तपाईँहरू? खाजा हो? अरे खाजा अब आउनु न, अब पाउँछ, पाउनुहुन्छ, टेन्सन नगर्नुहोस्। यहाँ हाम्रो क्लास 5 आ धुलो कति धुलो भरे गएर भ्लग हेर्ने नि फेरि सर्च गर। प्रदीप कार्की नै छ।
के खान आँट्नु भएको? ए लाइन दुइटा राख्नु, खप्टेर
सर फुटेको
दुइटा फुटे।
तर अलिकति फुटेको छ।
म्यामलाई भनेको त्यसमाथि त्यो राखेर खाऊ भनिदिनु भयो यार।
हेलो हेलो, भ्लग बनाउँदै हुन्छ होला।
Hello sir.
भरे घरमा गएर हेर्ने नि फेरि सबले भ्लग।
जहिले जान्छु युट्युबमा। हामी खाँदैछौँ आज प्रदीप सरको बिहेको भोज।
क्यामेरा त खतरा।
कस्तो कपाल देखेँ मेरो त। ल गाइस, यो चाहिँ प्रदीप सरको भ्लग छ है।
Hello
hello hello hello hello hello hello hello hello. यता क्यामेरा नहेर्ने मान्छे यता हेर्ने। ल यता हाम्रो क्लास 8का डनहरू हुनुहुन्छ यहाँ हजुरहरू। हेलो, उहाँ प्रदीप सरले हाल्नुहुन्छ होला। यहाँ चाहिँ हाम्रो टिकटक स्टार हुनुहुन्छ। ओके, यहाँ पनि हुनुहुन्छ कृतिजी पनि हुनुहुन्छ टिकटक स्टार, उहाँ पनि टिकटक स्टार। ओके हजुर,
भिडियो नि टिकटकमा हाल्नु ल, म लाइक गर्छु।
यो मेरो होइन नि त,
तपाईँको मोबाइलबाट।
मेरोमा बनाएको त छैन।
चोर बजारमा।
हे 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 बनाउने नि त, बनाउनु। हेलो हेलो, यता
अब हामी खाना लागेको।
के खान लागेको? के खान लागेको?
प्रदीप सरको बिहेको पूजा।
प्रदीप सरको बिहे हो आज? नाइस।
प्रदीप सरको बिहेको भोज।
प्रदीप सर कता हुनुहुन्छ?
प्रदीप सरको बिहेको भोज है साथीहरू।
बेहुली खोइ त?
बेहुली त थाहा छैन कता जानुभयो। त्यही त हामीलाई थाहा हुँदैन नि त बेहुली, अब बेहुलीको पुच्छर होइन हामी, होइन?
प्रदीप सरले हेर्नुहुन्छ नि अहिले। यता हाम्रो हुनुहुन्छ 9 क्लासको स्टुडेन्ट। यता पेन्टाल। अब मलाई बनाउनै आएन है, कन्टेन्टै बनाउनु आएन, कसरी बनाउनु भयो? के भन्नु भ्लग बनाउँदाखेरि? अरू यहाँ हाम्रो सरले एकदम मेहनत गरिरहनु भएको छ, त्यसैले उहाँलाई चाहिँ लाइक सब्सक्राइब गरेर अलिकति है। यहाँ हेर्नु हाम्रो सरले कोक खानुहुँदैछ। यो कुन स्टाइल हो भनिदिनु पर्यो कोक खाने?
यो नयाँ स्टाइल हो।
नयाँ स्टाइल। ल ल ल, लक लाग्यो हो। त्यस्तै त्यस्तै हो, तर कहाँ पुग्यो?
भ्लगमा भन्नु हुँदैन, मोबाइल हरायो भने के अझै 1 2 3। अनि लक लाग्यो भने म चाहिँ कसरी गर्नु?
ल।
यो खाइरहेछ यहाँ। यता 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 यता। हेलो गाइस, हामीले चाहिँ बिहेको भोजको तरकारी, पापड, फेन्टा
हाई
खाँदैछौँ। लागेको म।
के छ त खाजामा?
यहाँनिर भुजा अनि चिउरा छ, अनि त्यसरी दालमोट छ, अनि यो चना, मटर, आलु, पापड अनि Fanta.
Okay, have a nice day. अब के बनाउनु कन्टेन्ट? यता यस्तो हुँदैछ है। सौरभ भाइ यतै छन् होला त।
यसरी हेरेको। ल आर्सेन के छ? Priyanka, hello, I'm Priyanka. Cameraman never dies.
मुख्य अगाडि।
के छ डान्स पार्टी?
ठिक छ।
दोस्रो गिलास तान्दा तपाईँको त मात्र लाग्यो
म त मात्र हेलो। हाई, खोइ यता अनुहार हेरौँ। यहाँ हाम्रो स्कुल क्याप्टेन हाई भनिदिनु। खोइ हाम्रो स्कुल टेस्ट कस्तो छ?
यो टेस्ट त बाबा खानु
खोइ बहिनी। हेलो, म खाना खान आँटेको। यहाँ चाहिँ सबैजना। हेलो, हाम्रो डान्सर, यो उसको बेस्ट फ्रेन्ड अर्को डान्सर, अनि ऊ पनि अर्को, अनि यो पनि अर्को। हेलो।
हेलो।
हेलो। यो चाहिँ हाम्रो डान्स टिचर किवाङ sir. Hello.
Hello.
Hi guys, अब हामी खाजा खान्छौँ।
Yes. What's your name?
Pradeep Karki.
Oh.
60 cross जेन्जीहरू चाहिँ एकदमसँगले। 35 क्रस त हो नि त होला नि त।
तारुण्य पन्ध्रको त बढी बढी आइरहेको।
यहाँ कोही उहाँ तिनजना चाहिँ भाग्दै आउँदै हुन्छ यहाँ। जान त जान चाहन्छ तपाईँ कहाँ गएर हाम्रो?
हामी कहाँ गएर आएको?
कहाँ जानु? थाम्नु परेन, म मिसलाई थाम्नु परेन। ए हाम्रो कमला मिस चाहिँ एकदमसँगले पक्काको पक्कै पक्काको पक्कै गर्नुहुन्छ। पकाएर भोक लागेन? यता हेर्नु न यता।
भोक लागेको छैन।
गन्धाइले लु।
अरूको पेट भर्नु नि हामीलाई एकदम सुख शान्ति परम।
हाम्रो यहाँ हिमाल सर हुनुहुन्छ। सर, कस्तो लागिरहेको तपाईँलाई पिकनिक भनिदिनुहोस्।
निकै रमाइलो लागिरहेछ, धन्यवाद।
निकै रमाइलो लागिरहेछ, धन्यवाद। अरे हाम्रो उहाँ म्याम हुन्छ।
त्यो उयो तालतिर छेउतिर नजानु।
कस्तो लाग्यो तपाईँहरूलाई खानेकुरा भन्नुहोस् त, भन्नुहोस् त ल।
धेरै मिठो लाग्यो।
धेरै मिठो लाग्यो। सन्ध्याजी तपाईँ मास्क खोलिदिनुहोस्, आज जनता जान्न चाहन्छन् तपाईँ। तपाईँ कसरी खानुहुन्छ? जनता जान्न चाहन्छन्।
नखाइकन बस्छु। मैले दुईटा फुल दिनुभएको ल
खिच्नु।
फोटो त्यहाँबाट खिची त पार्नु खिचिन्छ।
कस्तो लाग्यो भन्नु न, स्वाद कस्तो छ युनिकाजी? युनिकाजी त्यो सुशील चाले बनाउनु भएको अरे। अन्त खुट्टा चाहिँ के गरेर बस्नुभएको त? कस्तो लागिरहेछ म्याम भन्नु? पिकनिक एकदम मजा आइरहेछ। अब तपाईँ खाजा खाइसकेपछि नाच्ने हो, दर नाच्ने हो? ए बिच बिचमा घुस्रिने, ड्याङ्क ड्याङ्क उफ्रिने होइन। यहाँ इन्टरभ्यू, म्यामको इन्टरभ्यू भइरह। कस्तो लागिरहेछ तपाईँलाई भनेर सोध्दैछु क्या म।
कस्तो लागिरहेछ?
मलाई सोध्नु क्वेसन चाहिँ मैले सोध्दिनँ।
तपाईँ कतिको के भन्ने भन्ने आनाले फाट्दै फेरि उत्साहित हुनुहुन्छ यो पिकनिकदेखि एकदमै हो।
सोध्नु न।
भनेपछि अब तपाईँ खाजा साजा खाएर नाच्नुहुनेछ। ल फुल एनर्जीको साथ तपाईँ नाच्नु। यहाँ विद्यार्थीले फेरि उहाँहरूले नि नखाने भए।
अन्तर्वार्ता लिनु तपाईँ चाहिँ।
अन्तर्वार्ता भइरह यहाँ। जनता जान्न चाहन्छ तपाईँ हिमाल पब्लिक स्कुलबाट चाहिँ। के भन्छ सर, जनता जान्न चाहन्छ तपाईँ जनता स्कुल के अरे जनता स्कुल भन्ने आज कहाँबाट जनता याद आयो मलाई फेरि। कुटे भन्ने एकदम आरोप लाग्यो सर, भन्नुहोस् यसको बयान गरिदिनुहोस्। आज
तिमीलाई कहिले कुटेको छु मैले?
पढाउनु जानुहुन्छ गएर कुट्नुहुन्छ त? भन्नुहोस्।
अस्ति
ह्यान्डबल खेल्दाखेरि हामी मेरो यहाँ सुरुवाल च्यातिनु मेन रिजन उयो छ, देखाउनु न, अनुहार देखाउनु क्या, बल नदिएको हामीलाई यस्तो लुगाको यस्तो गरेको।
होइन होइन, म कसरी म गएँ? मैले बल नदिएर जित्यौ नि त तिमीले हिजो बल दिएको जित्यो।
आज म युनिकालाई चाहिँ पड्काउँछ नि।
भनेपछि सर हाम्रो लागि अनलक्की।
मैले त्यही भएर म दिन्न
उपद्रो भए
यता देखाउनु, यता देखाउनु न, विद्यार्थीलाई खानेकुरा मिठो नलागेर फ्यालेको अवस्था, बिउ पनि मिठो नलागेको।
के चाहिँ खानु अघि खाएर सोचिहाल्नु उता गएर एक्सट्रिम के के खाएर अनि हामी हुँदै थियो
उसको अनुहारबाट त सक्यो।
हामीले तानिदिएको साथी
झन् लडे।
चोर छ हेर्नु न बहिनी।
चिप्स बोकेर ल्याउनु न,
क्यामेरा अगाडि हुनु भएन क्या, क्यामेरा बाहेक
के
सोध्नु न।
हामी चाहिँ अहिले ट्याक्क खाजासाजा खाइसकेर फेरि हामी यहाँ घुम्नका लागि हिँडेका छौँ। अहिले चाहिँ हामी अब एक राउन्ड घुम्ने क्रममा छौँ। एकदमै हाम्रो बढ्दो क्रम जारी छ।
तर हाम्रो क्रम पुरा भइसकेको छैन, हाम्रो क्रम जारी नै छ।
उताबाट नि आउँदैछ थपिँदै थपिँदै।
हिमाल पब्लिक जिन्दाबाद।
हिमाल पब्लिक
अघि त्यहाँनिर हामी बस्दाखेरि दिएको थियौँ नि।
हाम्रो प्रदीप सरको आइडीलाई फलो गरिदिनु, ए सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला।
अरू केही नगरे पनि सरको च्यानललाई लाइक, कमेन्ट, share र सब्सक्राइब गर्न नबिर्सिनु होला।
लाइक पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला साथीहरू। यो प्रदीप सरलाई भाइरल गराइदिनु, सिल्भर प्ले बटन
त्यति गरिदिनु भयो भने सरले हामीलाई एक्जाममा पास भएर देखाउनुहुन्छ।
म पास, म पछि
यति गऱ्यो भने पास गराइदिन्छ हामीलाई। 2 करोड दिएपछि
म सिक्सलाई त ल त्यही अथवा पास बनाउन सकिएन, टेनलाई चाहिँ कसरी बनाउनु मैले?
अरूलाई नबनाए पनि सर टेनलाई चाहिँ जस्तो भए पनि भर्न हुन्छ सर तपाईँलाई।
टेनलाई चाहिँ
तर फेरि लास्टमा क्वाक भनेर चाहिँ नहाल्नु है।
जालो बनेर ए रानाजु माकुराको जालो बनेर। केही छैन हावा।
माकुराको जालो
यहाँ चाहिँ हाम्रो
पछाडि नै देखाउनु।
यहाँ चाहिँ टक्क लगाएर यस्तो घुम्ने ठाउँमा चाहिँ यहाँ परतिर पनि पिकनिक चलिरह मजासँगले। के भयो
लिएर लगेको थियो,
अलिकति स्क्रचमा त आयो।
के भयो?
बादल लगेको अरे मोबाइल।
बाँदरले
बिचरालाई पुऱ्याएर यस्तो पेन्टेज
दोस्तले लिएर गएको हो क्या?
कता जाने सर? यता
खोइ कता?
यता कता जानु?
यहाँ चाहिँ घुम्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू मजासँगले आइँदैछन्। सर यता उँभो जाने हौ, यता आउनु न उँभो। खोलातिर चाहिँ को पसेको छ? यस्तो दामी हेर्ने यहाँ पोखरी पनि मस्तसँगले देख्न सकिन्छ। यहाँ हाम्रा यी दुईजना आउँदैछन्।
सरहरू नाच्दै हुनुहुन्छ।
एउटा कुरा भन्नु के
मेरो होइन,
10को लानु
कतिखेर हेरेको?
सकिन।
कस्तो छ खानेकुरा?
भिडमा भोज खान आएको।
कस्तो छ? मिठो छ?
मिठो छ, मिठो।
यता कस्तो छ केटाहरूको खानेकुरा? मिठो छ? प्रमिस कस्तो छ? दामी। सुसम, ए के अरे प्रतीक, सङ्गम। अनि अब के छ काम यहाँ आई अलि अगाडि न हौ। यहाँ यी तिनजना चाहिँ यहाँ चाहिँ एकदमै किन? Always trust you. Always.
Never, never.
हामी कहिले त्यस्तो हुँदैन नि फेरि, हामी बाटा हो, म कहिले पनि खान्न।
यस्तै हुनुपर्छ।
मासु चाहिँ फेरि जे खाइदिन्छु होइन म, मलाई बास लाग्दैन। मलाई त्यो लाग्दैन। कस्तो छ टेस्ट? अन्सुजी भनिदिनुहोस्। यस्तै मात्र हो। अन्सुजी भनिदिनुहोस्। अब यति नै हो, भन्दिमा अगाउँछौ? आस्थाजी ल।
मलाई नि चौटा नदिन झोल मात्रै दिनु।
ल यिनीहरूलाई मासुको झोल चाहिन्छ नि, के गर्नु अनि?
We cannot trust you.
Always trust you, okay. यहाँ चाहिँ हाम्रो सकिसकेको छ। ल सबजना अर्को त 10% आएर ब्याट्री। उहाँ बस्नु बस्नु बस्नु, उहाँ त्यता यहाँ बस्नु ठाउँ छ त्यहाँ पर त तातो पोल्छ, राखेर बस्ने। कस्तो छ खानेकुरा?
दामी।
मिठो छ? सब्जी?
सब्जी नखाएको क्या?
सब्जी नखाएको किन?
मासाहारी, मासाहारी।
मासा। कस्तो छ खानेकुरा? मिठो? एकदम सही लाग्यो तपाईँलाई? केही नयाँ कुरा दिपिकाजी लिएर भाग्नु। कस्तो छ यता हिरोहरू? मिठो छ? मासु दामी हो? प्रशान्त खतरा हो? केही प्रतिक्रिया दिनुहोस् न विजेन्द्रजी, के खतरा हो?
कसले बनाएकोमा पुरस्कार दिन चाहन्छु।
ऊ पुरस्कार दिनु, सिस्टर दाइलाई पुरस्कार दिने अरे, दामी अरे।
पुरस्कार यो।
पुरस्कार थाप्ने म्याम नि, म्यामहरू सिस्टर आई दिने यता आई। दामी छ,
बाबा खान्छ।
मिठो छ। दामी। है। बाँसबारी आउँदैछ दाजु। बाँसबारी हो, बाँसबारी भर्खर आयो भने बाँसबारी आयो।
गाडी र गाडी होइन।
हामी चाहिँ अहिले सब थोक खानपिन भइसक्यो। अब चाहिँ हामी घर जान आँटेको। यहाँबाट चाहिँ हामी भ्लगको अन्तिम अन्तिमतिर यहाँ हाम्रो मिसहरू पुरै टिकटक बनाइरहनु भयो।
ल अब त कति बिल्ला भयो।
अब चाहिँ हामी यहाँबाट हिँड्न आँटेको। यहाँबाट हामी सब थोक सकिसक्यौँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अब मेरो मोबाइलमा चार्ज पनि 9% भइसक्यो। अब चाहिँ म भ्लगलाई पनि यहीँ अन्त गर्न चाहन्छु। सबैजनाले हेरिदिनु होला। मोबाइलमा चार्ज पनि जम्मा 9% चार्ज भयो। अब चाहिँ म भ्लगलाई एन्ड गरेर घरमा गएर चाहिँ म भ्लग हालिदिन्छु। तपाईँले चाहिँ भ्लगलाई हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु सबैजनालाई।